हेलो गाइस, मेरो मिनी भ्लगमा स्वागत छ। म सदिच्छालाई पिकअप गरेर आरतीलाई भेट्न गइ हिँडिरहेको छौँ, गइरहेको छौँ। आरतीको एक्सिडेन्ट भएर त्यसलाई भेट्न हिँडेको आरतीको घर।
गाइस, हामी चाहिँ हाम्रो घरमा चटपटे खाँदैछौँ। हामी चाहिँ हाम्रो घरमा चटपटे खाँदैछौँ। यिनीहरू चाहिँ मलाई बिरामी भएर भेट्न आएका, तर काम चाहिँ सबै मैले गरेको हो। चटपटे पनि मैले बनाएको हो।
आरतीले मिठो चटपट बनाएको थियो आज। त्यसपछि चटपट खाएर हामी टिकटक बनाउन त परिहाल्यो। टिकटक बनाउन लागिरहेको छ। जुगाड हेर्नु न हाम्रो टिकटक बनाउने राख्ने। त्यसपछि हामीले भित्र आएर कस्तो बनेछ त टिकटक भनेर हेरिरहेको छौँ। त्यो त सबैले हेर्छ होला, टिकटक बनाएपछि कस्तो भएछ यताउति गरेर। त्यसपछि हामी टिकटक हेरेर यताउति गरेर कफी बनाउन लागेको छौँ। मैले एकदम मिठो कफी बनाउँछु। खै मलाई त मेरो हातको कफी एकदम मिठो लाग्छ, त्यसैले मैले कफी बनाउन लागेँ। सबैलाई तिमीहरूलाई खुवाउँछु भन्दै कफी बनाउन स्टार्ट गरेँ। त्यसपछि मैले दुध पनि सँगै बसालेको थिएँ। दुध पनि उम्लिसक्यो, तर मेरो कफी बनेन। तर म कफी घोटेछु है, मस्त बिर्सेछु चिनी हाल्ने, बल्ल चिनी हाल्दैछु। मैले ढिलो गरेँ कफी बनाउन भनेर। पछि चाहिँ सुधा, आरती, सदिच्छा सबै आएछन्, सबैले हेल्प गरिरहेछन् मलाई। म चाहिँ अलि ढिलो काम गर्छु कि। सुधाले पनि घोटिरहेछ। दुध उम्लेको अघि नै सुधाले घोटिरहेछ। त्यसपछि हामीले चियर्स गर्दै कफी इन्जोय गर्यो।
मिनी भ्लगमा यहाँलाई स्वागत छ।
नमस्कार सबैजना।
मेरो चाहिँ यहाँ यत्रो पिपिल पो।
मैले चाहिँ
के अरे, पिपिलको
पिम्पल मिक्स भएर पिपिलको आएको छ उहाँलाई। अनि उहाँको एक्सिडेन्ट भएको छ, अनि उहाँलाई भेट्न आएको भनेको छ। तर हजुरले सबै काम गर्नुभएको छ। अब भोलिबाट हजुर कलेज आउनु न है।
म कलेज आउँदिनँ। आमा, मेरो मुख कस्तो सुन्निएको हेर त।
कस्तो सुन्ने खाइद पनि।
यो पिम्पलले गरेर नि होला क्या यो सुन्निएको।
बाई बाई, यो भ्लगर हो।
ल, भ्लगर हो, हामी भ्लगरको साथी। ल बाई, आउँदै गर्छु, भोलि भेटौँ ल।
त्यसपछि हामी घर लाग्यौँ, आफ्नो आफ्नो घर आएँ, घर हेर न।
ल भयो। Thank
you. अन्दिजुले मसुरा पठाइदिएछ रहेछ तल। त्यसपछि मैले के सिमी केलाउन गएँ। मैले चाहिँ तरकारी पकाउनलाई रिजुलाई हेल्प गर्न गएँ। मलाई चाहिँ तरकारी पकाउन, यस्तो खानासाना बनाउनु अल्छी लाग्छ। यस्तो हाफ हेल्प गर्न चाहिँ मजा लाग्छ। यस्तो सिमी केलाइदियो भने तरकारी पकाउनु पर्दैन भन्दै मस्तै सिमी केलाइरहेको छु मैले। सिमी केलाएर नि सकाएँ मैले। त्यसपछि प्याज काट्नु लागेछु। प्याज पनि काटिदिएको रिजुलाई सजिलो होस् भन्दै। प्याज कटिङ स्टाइल मेरो खतरा छ नि, मलाई खतरा काट्नु आउँछ नि प्याज। आलु सिटी लाग्दैछ त्यहाँ, आलु उसिनिदिएको थिएँ। टमाटर काटेँ, आलु उसिनिदिएको। रिजुले ऊ खाना बनाउन सब्जी बनाउन लागिरहेछ, आलु र सिमी। उता खाना पाक्दै थियो। यहाँ चाहिँ बचे बचेको बिहानको सब्जी तताएको ओभनमा। 3 मिनट टाइम राखेको छु मैले, फेरि धेरै राखेको छु आज। Final waiting is over.
सब्जी पाक्दैछ।
त्यसपछि अब भुजामा सिटी लाग्न बाँकी थियो।
सिटी लाग्नु त नामै लिनु त।
सिटी पनि लाग्यो। त्यसपछि हाम्रो खाना पनि पाक्यो। Thank you for the watching my vlog.